त्यसबाट गएर हेरौँ, ल आउनुहोस्, गरौँ, टेबल टक गरौँ। उहाँहरूलाई रिजाउनलाई के गर्नुपर्ने? उहाँ अब छैन कि बोल्ने
Calm down, calm down, calm down.
शब्दै छैन। नबना भनौँ भने हामी सन्यास लिएर जान्छौँ, बरु हामी देवघाटमा गएर सन्यासी भएर बस्छौँ। जुत्ता के अरे खुट्टा गएर मोजा धोइदिनुपर्छ, म धोइदिन्छु। उहाँहरूको भित्रको अन्डरवेयर धुनुपर्छ, म धोइदिन्छु।
Emotional.
होइन, आज निश्चल दाईलाई मैले बल्ल त्यो बेला निश्चल दाईले बोल्दाखेरि मैले पनि सानो स्ट्याटस लेखेको थिएँ, तर त्यो बेला मैले यति लेभलको बुझेको थिएन कि आज निश्चल दाई जहाँ हुन्छ ह्याट्स अफ दाई तपाईँलाई।
हरेक गर्ने चाहिँ के त होइन, नेपाली फिल्म कि बनाउँदा तिमीहरू नेपाली फिल्म नबना भनिदिनु भयो भने हामी सबैजना चलचित्रकर्मी आफ्नो बाटो लाग्छौँ। यही क्षेत्रलाई कर्मथलो बनाएर भगवान् सोचेर होइन, मेरो मान्छे आउँछन् के भनेर उहाँहरूलाई भन्नु परेछ, चिया आउँछ नि।
एकदम बेबीको चाहिँ राम्रो लाग्यो अनि बाबाको दुःख चाहिँ एकदम राम्रो देखाउनु भएको।
हजुरलाई आफ्नो बाबा कतिको मिस भयो?
एकदम धेरै।
हो,
एकदमै इमोसनल थियो अनि बेस्ट पार्ट वाज काव्याको।
हो। अनि त्यसपछि हजुरलाई चाहिँ आफ्नो बाबा कतिको मिस भयो? बाबासँगै बसेर हेर्नु भएको थियो होइन, कति कति रिलेट गर्नुभयो आफ्नो बाबाको त्यो स्टोरी, बाबु र छोरीको स्टोरी?
थोरै थोरै रिलेट नै थियो अनि लास्ट पार्टमा चाहिँ एकदमै इमोसनल भयो।
कति रुनु भयो छोरी?
अङ्कललाई कस्तो लाग्यो? बुवा बाबालाई कस्तो लाग्यो?
रुनु भयो?
राम्रो थियो मुभी।
कतिको रिलेट गर्नुभयो हजुरले चाहिँ यो मुभीलाई?
रियल लाइफसँग मेल खान जान्छ।
एकदम नयाँ कन्सेप्ट छ, राम्रो लाग्यो जस्तो फेमिलियर मुभी छ।
म्याम के
हिरोनी मन पर्यो, हिरोनी मन
हिरोनी मन पर्यो? के भन्न मन छ हिरोनीलाई? हिरोनीलाई के भन्न मन छ?
केही भन्न मन छैन भनेर केही पाउने होइन होइन।
कस्तो लाग्यो?
राम्रो लाग्यो, भेरी गुड।
हजुरलाई के मन पर्यो?
कस्तो लाग्यो? राम्रो लाग्यो।
म्याम के
धेरै धेरै राम्रो छ।
धेरै धेरै राम्रो छ। नेपाली फिल्म धेरै धेरै राम्रो छ।
नेपाली थोरै थोरै चाइनिज।
नेपाली फिल्म धेरै धेरै राम्रो छ।
धेरै धेरै राम्रो छ।
चाइनिज भएर के अरे नेपाली रङ्गी हेर्न चाहिँ के कारणले चाहिँ तपाईँलाई आउन मन लाग्यो?
听不懂。
फिल्म राम्रो भएर।
थोरै थोरै बुझ्नुहुन्छ, फिल्म राम्रो छ।
आज पनि जे होस् अधिकांश सबै ठाउँमा एकदमै राम्रो छ, अकुपेन्सी पनि राम्रो छ होइन, सबैजना दर्शकहरूले जस चाहिँ हेरिराख्नु भएको छ, एउटा एकदमै मिठो एउटा राम्रो प्रतिक्रिया पाइरहेको छौँ कि हामीले चाहिँ। अनि I think अब एकदमै त्यस दर्शकहरूको जुन एउटा मन जित्ने मैले प्रयास गरेको थिएँ, मैले सुरुदेखि भनिरहेको थिएँ होइन, मेरो सिनेमाले म अडियन्सहरूको तपाईँहरूको मन छुनेछु भन्ने कुराहरू आज धेरै आशीर्वाद पनि पाइरहेको छु होइन। एकदमै आमाहरूले आएर एकदमै मन पराइदिइराख्नु भएको छ भने, अनि कति धेरै बाबाहरूले एकदमै हाम्रो कथा जसरी हाम्रै कथा भनिदिनु भयो भनिरहनु भएको छ भने, छोरीहरूले पनि फेरि त्यसरी नै होइन यो बाबाको याद आयो भन्दै हुनुहुन्छ आज होइन। उहाँहरूलाई अनि एउटा इमोसनल्ली एउटा मनमा एउटा बस्न सक्ने सिनेमा चाहिँ मैले बनाएको रहेछु भन्ने भइरहेको छ। अनि त्यो सबैजनाले माया चाहिँ गरिदिइराख्नु भएको छ।
माया, दर्शकहरूको माया टन्नै पाउँदा पाउँदै पनि किन रङ्गीले अलि सो कम पाएको हो? किनभने हामीले सुनिरहेको थियौँ कि हलमा अहिले फिल्म सोद्धाखेरि पनि बेलुका 9 बजेको सो रे, अनि ढिला ढिलाको सो राखिदिएर अब दिउँसो आउँछ नि त बढी जस्तो अडियन्स, त्यही भन्ने कुरा आइरहेको थियो, के हो सलनजी?
हजुर हजुर, यो त्यही अचम्म लागिरहेछ हेर्नु न है। मैले पहिलो कुरा त मैले सुरुबाट नै मलाई एक किसिमको एउटा अलिकति पछाडि छोडिएको कुराहरू, पछाडि छोडिएको मैले अनुभव एकदमै गरिरहेको छु रङ्गीको सुरुवातबाट नै होइन। सायद नयाँ मेकर भएर एउटा नयाँ सिनेमा निकालिरहेको छु म, नयाँ कम्पनीबाट आइरहेको छु होइन, त्यो भएर पनि अलिकति ट्रस्ट लागेन होला वा के भयो होला होइन। स्टार्टदेखि नै मलाई एकदमै स्पेसल्ली होइन हाम्रो क्युएफएक्सको चेनमा चाहिँ मलाई एकदमै उहाँहरूले एकदमै अलिकति पेलिराखेको जस्तो भइरहेको छ कि होइन। मेरो पोस्टर अब मैले धेरै अगाडिदेखि म फागुन दुई, फागुन दुई भनेर मैले सम्पूर्ण दर्शकहरूले थाहा भइसक्यो फागुन 2मा सिनेमा आउने भनेर, तर मेरो पोस्टर सुरुमा मेरो पोस्टर कमिङ सुनमा आउँदैन होइन, उहाँहरूको एपमा होइन, उहाँहरूको साइटमा जे होस् कमिङ सुनमा आइरहेको छैन होइन, रिलिजको एक हप्ता अगाडि बल्ल आइरहेको छ होइन। त्यो पनि अब पोस्टर राख्नलाई मेरो पोस्टर पनि राखिदिनु न भनेर मैले रिक्वेस्ट गर्नु परेको छ मेरो सिनेमा आउँदैछ भनेर। त्यस पछाडि मैले सोजहरू पाउँदिनँ होइन, मलाई भनिएको थियो होइन, मलाई अब लिमिटेड सोज भनेर तपाईँको लिमिटेड सोज हुन्छ, तपाईँले सो कम अलिकति कम हुन्छ है, मुभी धेरै छ भन्नुभएको थियो। म त्यसको लागि ओके पनि थिएँ, ल ठिक छ नि त, मेरो सिनेमाले लिमिटेड सोज पाउँछ भने म त्यसबाट पनि अगाडि बढ्न तयार छु, किनभने मलाई मेरो सिनेमामा विश्वास थियो कि होइन, त्यही विश्वास लिएर म अगाडि बढेँ। अनि सोजहरू एकदमै थोरै सोजहरूबाट लड्दै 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 बल्ल बल्ल एउटा अलिकति केही सोजहरू पाएँ मैले होइन। त्यहाँबाट त्यसको लागि पनि त्यत्तिकै लडाइँ लड्नु परेको छ होइन। स्पेसली भन्नुपर्दाखेरि चाहिँ मलाई सबैभन्दा चित्त दुखेको पार्ट चाहिँ कस्तो छ भने क्युएफएक्समा अब लबिम जुन ललितपुर एरिया छ, ललितपुरभरिमा सिनेमा हल एउटा मात्रै छ नि त।
लबिम मलमा त एउटा सो पनि छैन।
हजुर होइन, लबिम मल मात्रै छ, लबिममा मेरो सो नै आउँदैन होइन। सिँगै एउटा जिल्लामै एउटा सिनेमा हल छ भनौँ न त्यो त होइन। अनि सिँगै ललितपुरमा एउटा सिनेमा हल छ, त्यहाँ मेरो सो आउँदैन। मैले ललितपुरमा पनि त प्रमोसन गरेको छु, मेरो सिनेमा ललितपुरमा पनि त हेर्न खोज्नु भएको छ नि त होइन। त्यहाँको दर्शकलाई पनि त हेर्न मन छ होला नि त रङ्गी होइन। अनि त्यहाँनिर मैले सो पाउँदिनँ, बल्ल बल्ल भोलिको रिलिजमा मैले आज राति 8 बजे मलाई सो खोलिदिनुहुन्छ होइन, त्यो पनि भोलि बिहान 11 बजेको होइन। अनि मैले मेरो दर्शकले कसरी थाहा पाउने कि रङ्गी लबिममा छ भनेर के होइन। तैपनि जसोतसो होइन त्यसरी खोलिदिँदाखेरि पनि होइन लगभग 30-40 जना कतिजना दर्शकहरू पुगिदिनु त भयो नि त रङ्गी हेर्नको लागि होइन, पुगिदिनु भयो, एउटा साथ दिनुभएको छ।
हजुर हजुर।
अब त्यस पछाडि स्याटरडेको सो आउँदैन होइन, बल्ल बल्ल सो आउँछ होइन, त्यो पनि लेट आउँछ, अर्लीको सो आइरहेको छ होइन। अब फेरि भोलि, अब आज स्याटरडेमा छु म होइन, भोलिलाई फेरि रङ्गीको सो अहिलेसम्म छैन लबिममा होइन। मेरो सिनेमाले नराम्रो गरिरहेछ जस्तो पनि लाग्दैन मलाई, जसरी म हरेक सिनेमा हलमा पुगिरहेको छु होइन। एउटा अब नेपालको सबैभन्दा ठुलो चेन हुनुहुन्छ उहाँहरू नै नेपाली फिल्मको लागि सबैभन्दा बलियो आधारहरू हो नि त उहाँ त होइन। हामीले सिनेमा बनाउने, हामी सिनेमामा अगाडि बढ्ने भन्ने कुरामा त होइन, हामीले बनाउने त हामीले गर्न सक्छौँ, हामीलाई हाम्रो सप भनेको, हाम्रो पसल जस्तो भनेको त उहाँहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो फिल्मलाई बिक्री गरिदिनु पऱ्यो नि त। मैले पनि त मलाई रहर लागेर मसँग म एकदमै टनाटन पैसा भएर म सिनेमा बनाउँछु भनेर सोचेको होइन नि त। म 5 वर्षको उमेरदेखि मैले सुरु गरेँ हो नि त होइन।
हजुर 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 हजुर।
एनिवे होइन,
होइन, त्यो हामीले पनि देख्न सक्छौँ, किनभने मेकर पो फर्स्ट होला त सलोन बस्ने, तर 5 वर्षको उमेरदेखि यही क्षेत्रमा कलाकारिता गर्दै यति धेरै योगदान दिइसक्नु भएको छ नि त, तैपनि आज आएर पनि उहाँहरूले तपाईँलाई ट्रस्ट गर्नुहुन्न भने त।
हो त्यही त मैले भन्न खोजेँ त्यही होइन। कस्तो अब मेरो सिनेमाले म एउटा कुरा त म के पनि भन्न सक्छु भने आज भर्खरै गएर हामी चलचित्र विकास बोर्डमा गएर होइन ल कलेक्सनको हिसाबमा जाउँ, कलेक्सनको हिसाबमा रङ्गीको राम्रो छैन, त्यही भएर चाहिँ हामीले रङ्गीको सोजहरू हटायौँ भनेर उहाँहरूले भन्न सक्नुहुन्छ भने म रेडी छु के त्यो एक्सेप्ट गर्नको लागि होइन। कम्पेरिटिभली सँगसँगै भइरहेका सबै होइन विदेशी सिनेमाहरू पनि आइरहेका छन् नि त होइन। अनि मलाई अचम्म लाग्ने कुरा होइन, मेरो सिनेमालाई चाहिँ सो पुगेन भनिदिनुहुन्छ उहाँहरूले होइन। अनि यहाँनिर होइन एउटा के अरे तिनवटा स्क्रिन भएको एफक्युबमा म मेरो सिनेमाले तिनवटा सो, उहाँहरूले मलाई तिनवटा सो दिन सक्नुभएको छ, अरू सिनेमा त्यहाँ पनि लागेका छन् नि त होइन।
हजुर हजुर।
वान सिनेमाजमा पनि त उहाँ तिनवटा स्क्रिन, उहाँहरूले तिनवटा स्क्रिन छ भने त्यहाँ पनि दुईवटा सो छ मेरो होइन, त्यहाँ पनि उहाँहरूले पनि त अरू सिनेमा लगाइराख्नु भएको छ भने क्युएफएक्समा मात्र चाहिँ मेरो सिनेमाले सो किन पाउँदैन के होइन। सबैभन्दा ठुलो सिनेमा चेन छ उहाँहरू होइन, यत्रो धेरै सिनेमा काठमाडौँमा मात्र उहाँहरूको 7वटा त हल छ होइन, त्यसमा 20-22वटा उहाँहरूको स्क्रिन छ होइन। एउटा हटाइएको सिनेमाले फेरि भोलिको लागि सो पाउँछ होइन, उत्रिसकेको सिनेमाले सो पाउँछ। म रिलिजमा आउने बेलामा थाहा नै नभएको होइन विदेशी सिनेमाले अब अचानक सो पाइरहेको छ, अनि मेरो सिनेमाले राम्रै गरिरहेको छ भने मेरै सिनेमाले मात्र चाहिँ सो किन पाउँदैन के होइन। मैले अब केही गल्ती नै गरेको छु, मैले उहाँहरूलाई केही नराम्रै गरेको छु भने म सरी पनि भन्छु, तर मलाई थाहा छैन मैले के गरेको छु उहाँहरूलाई, उहाँहरूको मैले के बिगारिदिएको छु होइन। तर रङ्गी एउटा राम्रो सिनेमा बनेको छ जुन दर्शकहरूको प्रतिक्रियाबाट पनि देख्न सकिन्छ। आज जतिजनाले पनि हेर्नुभएको छ, कसैले पनि रङ्गी नराम्रो फिल्म रहेछ यो त, हामी त यो त बेकार हेरियो, यसले हाम्रो पैसा मात्र खेर गयो भनेर कसैले पनि भनिदिनु भएको छैन के। सबैले आफ्नो मनमा राखिदिनु भएको छ सिनेमा होइन। म जति पनि दर्शकको माझमा पुगिरहेको छु, जति पनि दर्शकहरूबाटमा इन्टरेक्ट गर्न पुगिरहेको छु, सबैजनाले एउटा रङ्गीलाई प्रेज गरिदिनु भएको छ होइन। मेरो काम मन पराइदिनु भएको छ, मेरो सिनेमा मन पराइदिनु भएको छ, मेरो कलाकारहरू मन पराइदिनु भएको छ, मेरो निर्देशकको होइन उसको रचनालाई मन पराइदिनु भएको छ भने उहाँहरूलाई चित्त बुझाउनलाई चाहिँ मैले के गर्नुपर्छ मैले थाहा नै पाउन सकिनँ। हुन त नयाँ निर्माता हो नि त म होइन। मैले निर्माण आफैले गरेको छैन, पहिलोचोटि निर्माणमा हात हालेर होइन यो सबै गरिरहेको छु। मैले यत्रो वर्षदेखि गएको 25-26 वर्षदेखि यही काम गरिरहेको छु भने मैले जानेकै यही छ भनेर म यहीँ अगाडि बढ्न खोज्दाखेरि होइन, उहाँहरूले जसले चाहिँ होइन मैले यत्रो समयदेखि सिनेमा गर्दाखेरि उहाँहरूले मलाई सपोर्ट गरिदिनु पर्ने ठाउँमा उहाँहरूले नै मलाई पछाडि धकेलिदिइराख्नु भएको छ। सबैले राम्रो भन्दाखेरि उहाँहरूले मलाई तँ ठिक छैनस् भनेर ठेलेको जस्तो हुँदाखेरि चाहिँ मलाई चाहिँ चित्त दुखाइ एकदमै धेरै भइसक्यो कि होइन। मैले सुरुदेखि बोल्न खोजेको, मलाई सधैँ नै हाम्रो अब करण दाइले जो डिस्ट्रिब्युटर हुनुहुन्छ उहाँले अहिले नबोल, अब म सोजहरू आउँदैछ, सोजहरू बढाउँदैछु भनिराख्नु भएको छ होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि म हुन्छ मैले बोलिनँ, न मैले अगाडिको इन्टरभ्यूहरूमा कहिले केही बोलेँ, न मैले प्रिमियरमा कहिले केही बोलेँ होइन।
हजुर
आज रिलिज गरेर यहाँसम्म दोस्रो दिनसम्म आइपुग्दाखेरि दर्शकले यति धेरै मलाई माया गरिदिइराख्नु भएको छ, तर उहाँहरूले सिनेमा हेर्नको लागि हलमा ठाउँ त हुनु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर।
उहाँहरूले रङ्गी हेर्ने त कहाँ हेर्ने त, ठाउँ नै नदिने हो भने होइन। त्यसले चाहिँ मलाई एकदमै नराम्रो लागिरहेको छ कि खास।
तपाईँले त अलिअलि बुझ्नु भएको थियो होला, मलाई त लाग्छ करिश्मा भाउजूलाई चाहिँ बिचरा फर्स्ट टाइम यो फिल्डमा काम गर्नुभएको पहिलो झड्कामै नराम्रो लाग्यो जस्तो लाग्यो, त्यही भएर नि आज हिँड्नु भएन।
एकदमै। हजुर, उसलाई हिँड्न मन पनि होइन, कस्तो भने एउटा मान्छेले हार दिन्छ, हार मान्छ नि त होइन।
हजुर हजुर
दर्शकले नै चित्त बुझाउनु भएन, दर्शकले नै होइन, दर्शकले नै यसलाई अब छोडिदिनु भयो भने त हामी कसैको केही पनि लाग्दैन। तर दर्शकले माया गरिदिँदा गरिदिँदै पनि होइन, उहाँहरूले चाहिँ होइन, हलले चाहिँ एउटा होइन जहाँ चाहिँ हामीले मुभी देखाउनु पर्ने छ त्यहाँ नै हामीलाई साथ दिनुहुन्न भने होइन, अनि यसरी त नयाँ मेकरलाई त कसरी होइन, नयाँ मेकरले मैले बुझ्दाखेरि मलाई यस्तो भइरहेको छ, मैले यत्रो वर्ष यो ठाउँमा काम गरेँ, मलाई यस्तो गरिदिनुहुन्छ उहाँहरूले होइन। आज रङ्गी कहीँ पनि नराम्रो भनिएको छैन होइन, चाहे त्यो काठमाडौँमा होस् चाहे त्यो काठमाडौँ बाहिर होस् होइन। हरेक दिन मैले सबै रिभ्यूहरू म आफै पर्सनल्ली जताततै चेक गरिरहेको छु, नराम्रो कसैले बोलिदिनु भएको छैन, उहाँहरूलाई मात्र ठिक लागिरहेको छैन कि सिनेमा होइन। त्यो चाहिँ मलाई एकदमै कस्तो मैले गलत के गरेर, मैले सिनेमा बनाएरै गल्ती गरेर भन्ने भइरहेछ। एउटा नेपालमा भएको नेपालीले एउटा नेपाली चलचित्र बनाइरहेको छ भने नेपालमा व्यापार गर्ने ठाउँ त दिनु पऱ्यो नि त होइन र। होइन विदेशी सिनेमासँग म गएर भारतमा कम्पेयर मेरो सिनेमा लगेर जो होइन त्यहाँनिर लगेर देखाउन त सक्दिनँ नि त, मेरो सिनेमा त नेपालीले हेर्ने हो नि त, तर नेपालीले हेर्ने ठाउँ त दिनु पऱ्यो नि त मलाई होइन। मलाई त ठाउँै दिनु हुँदैन त उहाँहरूले, म कहाँ गएर प्रदर्शन गर्नु के? हरेकचोटि नेपाली फिल्म बनाएर के त हामी युट्युबलाई मात्रै हेर्ने हो भने सिनेमा हलमा किन चलाउनु पऱ्यो त? युट्युबकै लागि फिल्म बनाउनु पऱ्यो नि त होइन र। त्यो चाहिँ एकदमै चित्त दुखिरहेको छ क्या मलाई।
यो सोचको विषयमा पहिलादेखि नै धेरै लामो समयदेखिबाट नै भइरहेको कुरा हो क्या, जस्तै राम्रो फिल्मलाई सो कम दियो भन्ने कुराहरू चाहिँ पहिल्यैदेखि आइरहेको, सो पनि निर्माता हेरेर फिल्म हेरेर होइन निर्माता हेरेर सो दिन्छ भन्ने कुरा, यो कुरा चाहिँ कसरी भइरहेको छ, कसरी उत्पन्न भइरहेको छ यो नेपाली फिल्म क्षेत्रलाई?
हजुर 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 हजुर।
र यो कुराले त नयाँ मेकरलाई त घाटा पर्यो नि त, के छ यसमा चाहिँ?
नयाँ मेकरले त मैले जसरी मैले जे चिज फेस गरिरहेको छु अहिले होइन, म एउटा कलाकार भए तापनि पहिलोचोटि निर्माणमा आउँदाखेरि उहाँहरूले मलाई यसरी पछारिदिनु भएको छ भने होइन, एउटा एकदमै नयाँ मान्छेले आएर कसरी सर्भाइभ गर्नुहुन्छ होला, यो कसरी चलिरहेको छ मैले आफैले बुझेको छैन होइन। ल ठिकै छ, अडियन्स नै हुनुहुन्न, तपाईँको सिनेमा हलमा अडियन्स पुग्नु नै भएको छैन भने ठिक छ होइन, मेरोमा मान्छे नै छैन भने सोच कसरी हुन्छ त भन्ने पनि ठिक छ, तर मेरोमा त अडियन्स गइराख्नु भएको छ, हेरिराख्नु भएको छ नि त होइन, मौका त दिनु पऱ्यो नि त होइन। मेरो सिनेमाले डे वानमै होइन, डे वानमै जताततै हाउसफुल त गर्न मैले सक्दिनँ होला, तर एक किसिमको दर्शकले आएर हेरिदिँदा राख्नु भएको छ नि त, हेरिराख्नु भएको छ भने राम्रो सिनेमा छ, सबैले मन पराइदिइराख्नु भएको छ भने एउटा हप्ताको समय हुन्छ एउटा सिनेमाको भाग्य निर्धारण हुनको लागि, त्यो एउटा हप्तालाई, त्यो एउटा हप्ता त मलाई ठाउँ दिनु पऱ्यो नि त।
पऱ्यो नि।
त्यो एउटा हप्ताभरि नै भएन भने ठिक छ, म उत्रिन तयार छु, म निस्किन तयार छु के होइन, तर एउटा हप्ता त मैले पाउनु पऱ्यो नि त। त्यो चाहिँ एकदमै मन परिरहेको छैन मलाई।
ओके, यता नम्रताजी, पहिलो गाँसमै ढुङ्गा भने जस्तो भइरहेछ होला होइन, हजुरलाई कतिको के भइरहेछ यो देख्दाखेरि चाहिँ कस्तो लागिरहेछ यो फिल्म इन्डस्ट्रीको माहौल?
अब त्यो मलाई मात्रै पर्ने चिज होइन, होइन, म मात्र आबद्ध भएको मुभीलाई यस्तो भएको भन्ने चाहिँ होइन। अब पहिला पनि सुनिरहेको हो नि त हामीले, हजुरले भन्नुभयो नि अघि। अब योपालि चाहिँ सलोनले भनेको जस्तै नयाँ मेकर्सहरू परिदिनु भयो, सायद त्यो कारणले अलिकति डिस्ट्रस्ट भएको हो कि नयाँ मेकर्स, नयाँ एक्टर एक्ट्रेसेस, डेब्युटान्ट, डेब्यु डिरेक्टर नयाँ, एभ्रिथिङ नयाँ नि त, ब्यानरदेखि सबै कुरा नयाँ भयो, सायद त्यो कारणले अलिकति ट्रस्ट इस्युज भएको हो कि जस्तो लाग्यो। बट हिस्ट्री हेर्ने हो भने फेरि न के भन्छ यो नपत्याउने खोलाले बगाउँछ भन्ने पनि सुनेको छौँ नि त हामीले। हाम्रो अहिले पनि लाइभ इक्जाम्पल देखिरहेछौँ कतिवटा फिल्ममा। सो त्यति एउटा ठाउँ चाहिँ अलिकति दिनुपर्थ्यो जस्तो लाग्छ मलाई। त्यो बाहेकको त मैले कुरा बुझ्दा पनि बुझ्दिनँ, मलाई थाहा पनि हुँदैन। तर अलिकति नराम्रो चाहिँ लाग्दो रहेछ, किनकि अलिकति अनफेयर भयो कि कमेन्ट्सहरू हेरिरहेको हुन्छौँ होइन। अनि अघि तपाईँहरूले ओपिनियन पनि लिनुभयो, सबैजनालाई त हामीले रो है त भने होइन नि त, उहाँहरूले जेन्युनली रोएर कथा मन पराएर नानीलाई यति धेरै ब्लेसिङ्स दिएर जानुभएको छ होइन। कसैको पनि मुखबाट अघि सलोनले भने जस्तै नराम्रो लाग्यो, पैसा वेस्ट भयो भन्ने कुरा हामीले अहिलेसम्म कसैको मुखबाट पनि सुन्नु परेको छैन नि त। त्यो हुँदा हुँदै पनि अब दुवै पार्टिजलाई फाइदा हुने हो, किन हामीलाई चाहिँ सो कम दिनुभयो भने चाहिँ मलाई क्वेसन छ क्या, मलाई पनि थाहा हुँदैन, मलाई सोधिरहेको हुन्थेँ। And he also doesn't have the answer किन भनेर के भन्ने त अब। त्यो देख्दा अलिक नराम्रो लागिरहेको छ। सो we request क्युएफएक्सको चेनलाई चाहिँ अलिकति सोजहरू बढाइदिनु भयो भने चाहिँ दुवैजनालाई नै फाइदा हुने हो। राम्रो मुभी बन्यो भने न उहाँहरूको हल पनि सस्टेन हुने हो नि त पछिसम्म। अझै फिल्मसहरू राम्रो राम्रो फिल्मसहरू बन्छ, अझै धेरै राम्रो फिल्मसहरू जुध्न पाओस् भन्छु म त होइन। सो that हाम्रो जति पनि हल्सहरू छ अझै हल पनि बढ्दै जाओस्, सो बढ्दै जाओस्, दर्शकहरूको चाप बढ्दै जाओस् भन्ने हो, यति नै हो।
डाइरेक्टर साहब के छ, कस्तो कस्तो लागिरहेछ पहिलो डेब्यु बनाएको फिल्ममै होइन, यतिको प्रब्लम्सहरू आइरहेछ होइन, सुरुवातदेखि नै फेस गर्दै आउनु परेको, अझ अब अहिले फिल्म बनिसकेर आउँदा नि हलको लागि नै प्रब्लम आइरहेछ, हलले सो नदिएर नै, अझ क्युएफएक्सले।
होइन। अब मैले फिल गरेको कुरा चाहिँ कस्तो हो भने राम्रो डिरेक्टर मात्र भएर पनि इन्डस्ट्रीमा टिक्न गाह्रो रहेछ, राम्रो राजनीतिज्ञ बन्नुपर्ने रहेछ जस्तो मैले फिल चाहिँ गरिरहेको छु अहिले। न त राजनीति आउँछ हामीलाई, हामी सिधा सादा भर्खरको यङ्स्टर हो, हामी मिलेर केही गरौँ, नयाँ चिज सुरुवात गरौँ जसले चाहिँ अडियन्सहरूलाई पनि के जहिले पनि के कमेन्ट आउँछ, नेपाली फिल्महरू आफ्नो फिल्म बनेन, कपी गर्ने भयो, फलानु कपी गरेर फिल्म बनायो, यस्तो यस्तो थियो नि त। जेन्युन एउटा फिल्म बनाउँ जसलाई चाहिँ दर्शकले रुचाइदिनुहुन्छ भनेर बनाएको फिल्म थियो। Thank you दर्शकहरूलाई चाहिँ होइन, जे जति भयो भने पनि दर्शकहरूले अहिलेसम्म जहाँ जति पुगेका छौँ उहाँहरूले एकदम माया गर्नुभएको छ। मायाको बावजुद पनि हामीलाई चाहिँ केही सिनेमा हलका चेन मानिने केही कोही जस्तो के भनौँ, सिधै भन्छु क्युएफएक्सको चेनहरू सबैहरूले भन्दैन, क्युएफएक्सको पनि कुनै कुनै हलहरूले सपोर्टै गर्नुभएको छ, हलले सपोर्ट गरिरहनु भएको छ क्या। उहाँ क्युएफएक्सले सपोर्ट गरेन कि क्युएफएक्सको अन्तर्गत पर्ने हलले चाहिँ सपोर्ट गरिरहनु भएको छ, बाबु तिम्रो फिल्म राम्रो छ म 100 थपिदिन्छु भनेर थपिदिइ पनि रहनु भएको छ क्या। तर कुनै कुनै ठाउँमा त यो भिख मागे जस्तो भयो कि हामीले फिल्म बनाएर हामीले अडियन्सलाई बेच्नको लागि हामीले भिख माग्नुपर्छ भने त यो त भएन नि त। पैसा हाम्रो गएको हो, मेहनत हाम्रो गएको हो, लगानी हामीले गरेको हो, हाम्रो पैसा हाम्रो फिल्मबाट उहाँहरूले पैसा खाएर उहाँहरूले आफ्नो हल चलाउनुहुन्छ भने त हामीले उहाँहरूले हामीलाई रेस्पेक्ट दिनुपर्ने हो। हामी उल्टो गरेर भिख मागिरहेको छौँ। करण दाइले मैले सुनेको छु कि ल्याबिम मलको लागि करण दाइले फोन गर्नुभएको थियो, उहाँले भिख भाइ मलाई भिख मात्र माग्न सकिनँ भन्नुभएको थियो, सो हालिदिनु भयो फ्राइडे रिलिजको लागि राति 8 बजेको, त्यो पनि भोलि बिहान 11 बजेको सो। कसलाई थाहा हुन्छ? मलाई थाहा भएन। म बिहान उठेर हेर्दाखेरि म 10 बजे हेर्दाखेरि ए ल्याबिम पनि सो आएछ, म आफै मेकरलाई पनि थाहा छैन कि। त्यसरी अडियन्सलाई कसरी थाहा हुन्छ त? धन्न त्यो बेलामा लगभग 40-50 रेन्जमा कति अडियन्स गएर हेरिदिनु भयो, thank you सबै जो जसले गएर हेरिदिनु भएको छ उहाँलाई thank you, किन उहाँले त्यो छोटो समयमा पनि हेरिदिनु भयो नि त। अनि एक त अर्को कुरा, हाम्रो 3 महिना अगाडिदेखि हामी फागुन 2 गते भनेर कुदिरहेका छौँ। रिलिज हुने ठ्याक्कै 3 दिन 4 दिन अगाडि उहाँहरूको साइडमा बल्ल फिल्म फागुन 2 गते आउँछ भनेर राखिएको थियो। अरू फिल्म भनेको जसको रिलिज डेट तोकेको थिएन, कमिङ सुनमा गएर बसिरहेको थियो। यो हामीलाई पहिलेदेखि पेलेको हो, हामीले अहिलेको होइन कि, यो त अब चाहिँ सकिँदैन कि। किनभने हामीलाई डर के थियो भने हाम्रो ल साँच्चीकै हामी फाइट गरौँला, हाम्रो फिल्म कन्टेन्ट राम्रो नबन्देला होइन, हाम्रो त्यो चिज नहोला। अब त हामीलाई कन्फिडेन्ट के छ भने त्यो हेर्ने दर्शकले कन्फिडेन्ट बढाइदिनु भएको हो क्या। किनभने जहाँ जहाँ हेर्छु, जहाँ जहाँ रिभ्यू लिएको छ, यहाँ मात्र होइन बाहिरबाट पनि, जस्तै आउट अफ भ्यालीबाट पनि मलाई निकै मेसेजहरू आयो, भाइ कस्तो राम्रो काम गरेँ दाइ, तपाईँले कस्तो राम्रो काम गर्नुभयो, हामी हेर्न गएको थियो दाइ, मन छोयो, यो चाहिँ हाम्रै कथा रहेछ, हामीले बाबु सम्झ्यो, ड्याडी सम्झ्यो। तपाईँहरूले पनि हेर्नु भएको छ कति ठाउँमा त त्यहीँबाट त फोन गरेर I love you daddy भनेको कतिपय चिजहरू, एकजना दाइले त आफ्नो छोरी बोकेर आउँदा मलाई हक गरेर छोरीसँग रुनु पनि भएको छ। यो चिज हामीले यो उ गरेको होइन नि त, यो हाम्रो कन्टेन्ट बलियो भएर न भएको चिजहरू हो नि त। अब यति राम्रो चिज बनाउँदा बनाउँदै पनि हामीले मार्केट पाउँदैनौँ भने त अब हामीले गर्ने त के त? के भन्नु, उहाँले भन्नुभयो नेपाली फिल्म हामी कुनै पनि क्युएफएक्स चेनमा चलाउँदैनौँ, तिमीहरू फिल्म नबना भन्यो भने हामी सन्यास लिएर जान्छौँ, बरु हामी देवघाटमा गएर सन्यासी भएर बस्छौँ होइन। अब हामीले जानेको बुझेको यसले 26 वर्ष त्यही काम गरेको बिचरा, उसको त पुरै 26 वर्ष करियर छ, मेरो 14 वर्ष करियर हो। उसले र मैले त फिल्म बाहेक केही बुझ्दैनौँ, केही आउँदा पनि आउँदैनौँ, बिजनेस पनि ट्राई गरे हो, हामीले चलेन, किनभने हामीले फिल्म बाहेक दिमागमा अरू घुस्दै घुस्दैन, हामी 24 घन्टा हाम्रो दिमागमा फिल्म चल्छ। अब फिल्म राम्रो फिल्म बनाउँदा बनाउँदै राम्रो फिल्म दिँदा दिँदै पनि मार्केटमा अडियन्सले मन पराउँदा पराउँदैन पनि हामीलाई हल दिँदैन, सो दिँदैन भने त हामीले कहाँ गएर देखाउने हो त के?
कहाँ गएर चाहिँ अब टाउको फुटाउने हो त? कि उहाँहरूलाई गएर ठिक छ, उहाँहरूको जुत्ता के अरे खुट्टा गएर मोजा धोइदिनुपर्छ म धोइदिन्छु, उहाँहरूको भित्रको अन्डरवेयर धुनुपर्छ म धोइदिन्छु, त्यति गर्नुपर्छ म गर्छु, मालिस गर्नु पनि म गर्छु, तर सो त दिएन मेरो लागि। किनभने हाम्रो फिल्म नराम्रो होइन के, हाम्रो राम्रो फिल्म बनाएको छौँ। यदि त्यस्तो हो भने आउनुहोस्, तपाईँले लगाएको सम्पूर्ण फिल्म बसेर सँगै हेरौँ, सँगै बसेर हेरौँ होइन, ल कसको फिल्ममा कति दम छ त्यो पनि रेडी छु म। विकासबाट गएर हेरौँ, ल रिपोर्ट हेरौँ, र हाम्रो अकुपेन्सी राम्रो छैन त्यो पनि त ल आउनुहोस् गरौँ, टेबल टक गरौँ। तर यो होइन कि फिल्मै हेर्दै नहेरिकन टेबलमा बसेर ल यो यसो हेरेर सल्नु बस्ने, सुरेश नेपाल नयाँ डाइरेक्टर चाहिँ नम्रता नयाँ, यसलाई सोध्न दिउँ 200, त्यसरी त परेको त होइन नि त। ल त्यो पनि हामीले मानेको थियौँ, हामीले 400बाट स्टार्ट गरेको हाम्रो रिलिज, त्यो पनि मान्यौँ, 10 सौसम्म पुऱ्याएको पनि हो, अडियन्सको रिभ्यू राम्रो पनि आएको हो, अझै पनि राम्रो रिभ्यू आइरहेको छ, तर पनि छैन के। अब यो भडास कहाँ लाएर पोख्ने हो, के गर्ने हो भने के उहाँहरूलाई रिजाउनलाई के गर्नुपर्ने, उहाँहरूलाई रिजाउनलाई के भयो अब छैन कि बोल्ने
Calm down, calm down, calm down, calm down, emotional.
शब्दै छैन।
यति बेला चाहिँ सलुन हजुरले चाहिँ आफ्नो बाबा सोभित दाइले कतिको मिस गरिराख्नु भएको छ? सायद नेपालमा हुनुभयो भए दाइले केही न केही त हुन त उहाँबाट नि दाइले अलिअलि उधुम त मचाइराख्नु भएको छ होइन, त्यही पनि दाइ यहाँ नेपाल हुनुभएको भए केही हुन्थ्यो कि भन्ने सबैले बाबा नै मिस गरिराख्नु भएको छ होइन। हजुरलाई चाहिँ कति मिस भइरहेछ आफ्नो बाबा?
नभएकै ठिक छ।
अनि त्यही हो, म त के भन्छु भने प्लिज दर्शक त जसले हेरिदिनु भएको छ सिनेमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, अझै माया गरिदिनु होला। यो कियोफेक्स भनेको चिज भनेको नभए नि हामीलाई फरक पर्दैन, हाम्रो दर्शकहरूले अरू फिल्ममा गएर नि हामीलाई यतिकै माया दिनुहुन्छ भन्ने मलाई थाहा छ। म यही छु, मैले एउटा राम्रो सिनेमा बनाएको, मलाई कन्फिडेन्स हिजोबाट जब रिलिज भयो अडियन्स पुग्यो, म कन्फिडेन्ट मेरो बढ्या हो, डर मलाई पनि थियो, तर राम्रो फिल्म बनाएको रहेछु भन्ने मैले प्रमाणित गरेर देखाएको छु। दर्शकहरू सब सम्पूर्णलाई म त्यही भन्छु। र जसले खुट्टा तान्नुन्, जसले हामीलाई नराम्रो भन्नुन्, कुनै दिन उहाँहरूलाई पनि कुनै दिन त्यो ठाउँमा हामी जस्तो मान्छेहरू चाहिन सक्छ होला। म उहाँहरूलाई यति चाहिँ कृपा गर्छु कि तपाईँहरूले जे जे गर्नु गर्नु होला, तर हामी लड्छौँ र हामीसँग सबैभन्दा ठुलो हतियार छ अडियन्स। जुन अडियन्स तपाईँको हलमा पनि त्यही अडियन्स जाने हो र त्यही अडियन्सले गर्दा ठिक छ, ओके तपाईँ नराख्नुहोस्, त्यो अडियन्स हामी अन्त गएर जसले हामीलाई गर्नुहुन्छ अन्त गएर हलमा गएर हेरिदिनुहुन्छ, त्यो घाटा हामीलाई होइन तपाईँलाई पनि घाटा हो। म यो चाहिँ यति भन्न चाहन्छु। Thank you so much.
त्यही अब हरेक नेपाली फिल्मले मेरो मात्रै सिनेमाको कुरा होइन नि त यो होइन, हरेक
अनि आज निश्चल दाईलाई मैले बल्ल त्यो बेला निश्चल दाईले बोल्दाखेरि मैले पनि सानो स्ट्याटस लेखेको थिएँ, तर त्यो बेला मैले यति लेभलको बुझेको थिएन कि आज निश्चल दाई जहाँ हुन्छ ह्याट्सअप है दाई, तपाईँलाई ह्याट्सअप।
त्यही अब कस्तो नि सबै नेपाली सिनेमाको सधैँ एउटै दुःख भयो कि होइन। हाम्रो चाहिँ हामी नेपालमै बसेर नेपाली सिनेमा राम्रै सिनेमा बनाउने प्रयास गरेका छौँ नि त। हामीले जे पाइ त्यही होइन, ल ठिक छ होइन, जे पाइ त्यही सिनेमाहरू भइदियो भने त्यसलाई त्यसरी नै जज गर्न पाइयो होइन, तर राम्रै सिनेमा बनाउन प्रयास गरिरहेको छौँ होइन, एउटा जीवन नै यहीँ अर्पण गरेर हिँडिरहेको छौँ भने होइन, अब एउटा नेपाली सिनेमाले नै काम गर्ने ठाउँ दिनुहुन्न भने होइन, अनि गर्ने चाहिँ के त होइन। नेपाली फिल्म कि बनाउँदा तिमीहरू नेपाली फिल्म नबना भनिदिनु भयो भने हामी सबैजना चलचित्रकर्मी आफ्नो बाटो लाग्छौँ होला के होइन, सबैले आफ्नो आफ्नो बाटो हिँड्छौँ होला होइन। एउटा यत्रो समयदेखि एउटा यही क्षेत्रलाई कर्मथलो बनाएर भगवान् सोचेर होइन हामी अगाडि बढिरहेको छौँ। अब सिनेमा अहिले आउँदाखेरि रिलिजसम्म पनि होइन हरेकचोटि होइन गुहारिराख्नुपर्ने, हरेकचोटि होइन रिक्वेस्ट मात्र गरिराख्नुपर्ने, अरू त अरू पोस्टर राख्नलाई पनि रिक्वेस्ट गर्नु परेको छ, हलमा सो देऊ भनेर रिक्वेस्ट गर्नु परेको छ, मेरो मान्छे आउँछन् के भनेर उहाँहरूलाई भन्नु परेको छ। चिया हुन्छ नि।
ओके, गुड।
हवस्, अब अन्तिममा के भन्न चाहनुहुन्छ जतिले माया गरिराख्नु भएको छ दर्शकहरूले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होइन,
सबैजनालाई जे होस् तपाईँहरूले साथ दिनुभएको छ, तपाईँहरूकै जे होस् माया गरिदिनु।
माया पाइराख्नु भएको छ र अझ बढी माया पाउनुहुन्छ। Thank you so much, good luck. मन पर्यो हजुरलाई?
सबैले हेर्दा हुन्छ। बेस्ट नानीको काव्याको राम्रो छ।
नानीको मन पर्यो? ओके, सरलाई कस्तो लाग्यो?
नानीको एक्ट एकदम राम्रो छ, फाइनल एकदम एन्डिङ एकदम राम्रो छ, बेस्ट म्यासेज छ, एकदम राम्रो म्यासेज छ।
हजुर, आमालाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, यसो रोयो। एकदम दुःख कुरा गर्छ त्यो नानीले यस्तो कुरा सुन्दाखेरि एकदम मन धक्क दुःख भएर रोयो बेसी।
के कुराले रुवायो हजुरलाई? हो,
हो,
आँसु धेरै झर्यो।
खुसी लाग्यो।
मलाई त एकदम राम्रो लाग्यो, त्यो मन छोयो के जे होस्।
हजुर के रोइरा हो?
राम्रै लाग्यो।
रोको रोको यो त एकदम
के कुराले रुवायो?
के कुराले बाबा मिस
बाबा, उसको बाबा बाहिर छ नि, एकदम मिस गरे यसले एकदम।
के भन्न चाहनुहुन्छ यहाँबाट बाबालाई म्यासेज?
ल भन त।
के कस्तो लाग्यो?
I don't know. Good, good.
एकदम राम्रो।
एकदमै राम्रो फिल्म,
अत्यन्तै राम्रो छ,
कस्तो लाग्यो? वा के मन पर्यो हजुरलाई फिल्मको? कस्तो लाग्यो तपाईँहरूलाई?
कस्तो लाग्यो? यता रुइरहनु कस्तो लाग्यो?
एकदम राम्रो छ।
के कुराले चाहिँ भन्छु?
दुःखको कुराहरूले।
कस्तो लाग्यो?
दुःखको कुरा।
एकदम राम्रो।
योभन्दा पनि राम्रै हुनुपर्छ यो फिल्म। हजुर।
राम्रो, एकदम धेरै राम्रो, एकदम।
कस्तो लाग्यो नानु हजुरलाई? रुनु भयो हो?
कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
कस्तो लाग्यो?
फर्स्टदेखि लास्टसम्म रोएर आयो।
कस्तो लाग्यो?
राम्रो भएको, रुनु पर्दैन, के कुराले रुवायो?
कस्तो लाग्यो?
एकदम राम्रो, बाबुको नानीको, अनि
बाबा र छोरीको माया। बाबा कतिको मिस भयो?
एकदमै
मिस भयो। मेरो झन् 30 वर्ष भइसक्यो बाबा बित्नु भएको।
सरलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो, एकदम।
के मन पर्यो म्याम हजुरलाई?
बाबा छोरा छोरीको।
बाबा छोरीको एकदम राम्रो छ।